To my channel. फेरि पनि आजको भिडियो चाहिँ सुरुवात भइसकेको छ है। अब हामी चाहिँ यहाँ अन्तुमा छौँ। अब घाम कसरी झुल्किँदो रहेछ तपाईँहरूलाई म देखाउँछु। घाम झुल्किने हामी अब डाँडामा जानु आँटेको छौँ। अनि त्यो हेरेर चाहिँ हामी ब्याक टु आफ्नै निवासतिर फर्किन्छौँ। अब के कस्तो हुन्छ तपाईँहरूलाई म यहाँ अन्तुमा घाम झुल्केको देखाउँछु। त्यसपछि हामी जाँदाखेरि अलिअलि थोरै कता कता खिच्छु, तिनीहरू देखाउँछु। अनि घरमा गएर लाउँछु, हेर्दै गर्नुहोला। ल फाइनल्ली अब हामी चाहिँ यहाँनिर यो फुलहरू हाम्रो योजनाकोदेखि फुलहरू चाहिँ हामी थोरै लगेर जानुको लागि यहाँनिर गर्दैछौँ। यो सामानहरू अब रेडी हुँदैछ। अब हामी जान्छौँ त्यहाँनिर घाम झुल्किने ठाउँमा, अनि के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउनेवाला छु। ल एकछिनमा भेटौँला। यहाँदेखि हाम्रो बुहारी नानीकोदेखि अब चाहिँ हामी फर्किँदैछौँ। अनि यहाँनिर चाहिँ टक्कसँगले बिहानै अब हामी फर्किन्छौँ माथि गएर अन्तुमा गएर घाम हेरेर।
यो चाहिँ उहाँ जन्मेर उहाँ जन्मेर आएको यो।
तलै तराईमै।
यो तराईमा जन्मेर आएको है यो चाहिँ। यत्रो भयो हेर्नु कति छिटो ठुलो हुँदो रहेछ मेरो सन्तानहरू। भाग्यो।
अँ भन्दैछ। ल त साथीहरू, भाइ
लु भाइ, लु गएको है।
खोइ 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 भाइ।
ओ भाइ,
ल अब हामी चाहिँ
ए त्यति मान्छे कति राम्रो देख्यो ले
ल
ससुराली।
अब चाहिँ हामी जान्छौँ। अब कहिले आउनुहुन्छ उतातिर? हो ल अब हामी चाहिँ जानेवाला छौँ। माथि घाम झुल्केको देखिन्छ देखिँदैन, अब त्यहाँ गएर म तपाईँहरूलाई
अब त झुल्की त सक्यो अनि।
हो र
होइन झुल्की कहाँ देखिन्छ त,
छैन।
देखिँदैन।
देखिँदैन अहिले चाहिँ। तर यो वर्षाको मास भएर अनि समय पनि अलिकति उल्टो भएको कारणले घाम झुल्केको चाहिँ देखिँदैन, कार्तिक मङ्सिरमा देखिने हो कि। तैपनि हामी त्यो डाँडामा चाहिँ जान्छौँ अनि देखाउँछौँ है हजुरहरूलाई।
ल त अन्तको भन्ज्याङ बजारदेखि उकालो हामीहरू घाम हेर्नुतिर कति यात्रा जारी नै कमेन्ट गर्नु होला। यात्रा चाहिँ अझै अलि जारी नै छ। यहाँदेखि चाहिँ पुग्ने दह्रो तोप्नु पर्ने हुन्छ यहीँदेखि कटार। स्पिड चालो। ल त हाम्रो चाहिँ अन्ततिर चाहिँ यात्रा छ, जान्छ तर बिस्तारै जान्छ। ल त हामी चाहिँ यस्तो तरिकाले रिक्वेस्ट गर्छौँ। हाम्रो बसन्तीले चाहिँ यो उकालोमा पनि तानेको छ है, तानेको छ। ल फाइनल्ली हामी चाहिँ पुग्यो अन्तुमा। यता यतै राख।
लिनु नि त।
ल मान्छे चाहिँ अहिले पनि हुनु चाहिँ हुँदो रहेछ है। ल त गाइज,
हजुर ए पर्दैन, होस् पर्दैन। कहाँबाट झुकिनु भयो आज?
झुक्किन्छ नि बेला बेला।
ल
आराम हुनुहुन्छ?
आरामै छु।
पर्दैन जाडो होस् ल।
ट्याक्कसँगले हो यस्तो पनि सुविधा रहेछ है यहाँ। मजाले घोडामा
उकालोमा चाहिँ अलिक गाह्रो हुन्छ।
टक्कसँगले घोडामा राम्रो रहेछ है।
सबैजना आउनुभएको छ।
ल यो चाहिँ
छुट्टी पनि 4 दिन लगेर 14, 15, 16सम्म छन् छुट्टी।
खालि काम चाहिँ
सबै घाम हेरेर फर्किँदै हुनुहुन्छ। हामी चाहिँ गइरहेछौँ। ल
यहाँदेखि
मजाले
यो छ होइन,
हिँडाइ त राम्रै भइरहेछ बिहानै।
सुगर सबै घट्ने भयो।
अनि एउटा कुरा चाहिँ तल गाडी त राखियो, हेलमेट चाहिँ मैले टाउकोमै लाएर आएछु।
महिना चाहिँ बस्नुपर्ने छ यहाँ नि।
अनि यहाँ
अचम्म भयो।
गेटमा आइपुगिएछ। अब चाहिँ यहाँदेखि चाहिँ ट्याक्क अब प्रवेशभित्र सबै यहाँको चियाहरू यसरी खाएर सबैजना आनन्द रहेछ यो ठाउँ चाहिँ। म चाहिँ पहिलोचोटि आएको यहाँ, मुनि मुनि गइन्थ्यो, योचोटि चाहिँ घाम हेरेर जाउँ न त भनेर मजाले आएको।
सबैजना हुनुहुँदो रहेछ। ल देख्न सक्नुहुन्छ, यो चाहिँ अन्तुको घाम हेर्ने ठाउँको भित्र प्रवेशद्वार। ल यहाँ होला, यसरी यहाँनिर चाहिँ यहाँदेखि भित्र चाहिँ जानुपर्ने रहेछ। अब यहाँ टिकट गरेर ल ल त अब हामी यहाँ टिकट गरेर भित्र छिर्नु पर्ने रहेछ अन्तुमा। दाइ ल दुईवटा टिकट दिनु त। ल त हँ? हो ए चिनजानको। ल ल ठिक्क हाम्रो चिनेको भेटेर
चिनेको भाइहरू
ल धेरै सहुलियत भयो, टिकट पनि लागेन।
म पहिले धेरै बसेको हो नि त यहाँ सेवा गरेर, म चाहिँ यहाँनिर नर्सिङ काम गरेर बसेको कारणले सबैजनाले मलाई चिनेर माया गर्नुहुन्छ।
ल यसरी यहाँनिर चाहिँ अब चाहिँ हामी आइपुग्नु लाग्यो है।
आइपुग्यो, आइपुग्यो, आइपुगिहाल्यौँ, यही त हो।
हँ? हो भक्का एकछिनमा खानुपर्छ होला है।
ल आएर भक्का खाने के खाने चाहिँ गरौँ।
ल
अहिले चाहिँ हामी टावरमा हेर्ने, आज भुसे कुहिरो मात्रै देखिन्छ है तराईमा चाहिँ अहिले, किनभने तराई उग्रेको छैन, तराईतिर चाहिँ पानी परिरहेको छ नि त, त्यसले गर्दाखेरि हामी घुमेरै जाउँ ल। फेरि मलाई उताबाट घुमेर रमाइलो ठाउँ छ उता जाउँ।
ल त साथी हो, फाइनली अन्तु डाँडामा, तर घाम चाहिँ झुल्केको छैन भन्ने कुरा चाहिँ सुनिरहेछौँ हामीले।
झुल्केको भने त झुल्कै देखिँदैन, हामीलाई डिस्टर्ब भयो नि।
हो ल
यो 4 दिन कुरो उयो छुट्टी छ नि त, छुट्टी भएको कारणले चाहिँ अब सरकारी बिदा भएको कारणले यतै जम्पिङ कतै इन्डियातिर क्या हो के यतै बनाउन आँटेको।
यो चाहिँ कहाँ रहेछ? अन्तुमा चाहिँ ट्याक्कसँगले फाइनली आइपुग्यो।
घरमा कोही यस्तो ठाउँ छ है, ल मैदान छ।
मान्छे त कति हो कति हुँदो रहेछ है, त्यो तल फर्केको अझै यहाँ त्यतिकै।
अनि सकिँदैन
ल फाइनली आइपुग्यो है गाइज, फाइनल्ली। ल देख्न सक्नुहुन्छ यहाँ माथिदेखि चाहिँ घाम हेर्ने ठाउँ, हाम्रो भ्यू टावर।
अहिले घाम झुल्किने ठाउँ नि, उ तल हेर्नु त, उ तल उ त्यहाँबाट नि अब कुहिरो छ अहिले चाहिँ, हेर्नु उ कुहिरो देखिन्छ।
ल सबैजना आफ्नो आफ्नो धुनमा हुनुहुन्छ, म पनि आफ्नै धुनमै छु। ल यसोमा देखाउँ।
अन्त लेखेको देखाउनु न उता अन्त
ल अन्तु लेखेको पनि देखियो। ल यहाँ चाहिँ यस्तो रहेछ।
खोइ जम्पिङ गर्ने रहेछ किन छ त, त्यो अघि देखाएको थियो नि।
कुन जम्पिङ होइन, त्यो त कहाँको देखाएको होला हौ। ल त साथीहरू फाइनल्ली अन्तु आइपुग्यो है, अन्तु आइपुग्यो। अहिले चाहिँ हामी श्री अन्तुमा घाम हेर यतादेखि हो,
सनराइज घाम झुल्किने ठाउँ उताबाट देखिन्छ, ऊ त्यहाँबाट ऊ त्यो बहिनी बसेको छ नि सिद्धाबाट, उताबाट देखिन्छ क्या
कहाँदेखि? ल पर्खेरै हामी चाहिँ सबै गए पनि दुईजना मात्रै भए पनि ढुकेर हेरेर जानेवाला छौँ।
बस्ने। यहाँबाट देखिन्छ क्या, यहाँबाट टक्कै देखिन्छ।
हो।
यहाँ फोटो खिच्दै हुनुहुन्छ कि हाम्रो डिस्टर्ब भयो।
ल त यहाँदेखि चाहिँ देखिन्छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ घाम चाहिँ नहेरी जानेवाला छैनौँ हामी, दुईजना मात्रै भए पनि ढुकेर कसरी हुन्छ रातिसम्म बसेर भए पनि।
ऊ त्यहाँबाट यो खुल्नु खुल्नु न।
होइन यो नखोल नि यहाँ चाहिँ। ल त यहाँदेखि चाहिँ देखिँदो रहेछ, यो चाहिँ मेची खोला होला है, ट्याक्कसँगले यो मेची खोला।
मेची खोला उताको होइन,
यतैदेखि घाम आउँछ होइन?
उतैबाट आउँछ, उतापट्टि बग्ने मेची खोला, यो भनेको सिद्धि खोला।
ल ल त साथीहरू, अनि हामी चाहिँ जसरी पनि घाम चाहिँ हेरेरै जानेवाला छौँ। अहिलेसम्म झुल्की चाहिँ सकेको छैन नि,
झुल्केर चाहिँ यहाँ आइसक्यो होला नि, देखिँदैन
हामी त यतापट्टि नि भाइहरूको घर त यतापट्टि।
भाइ घरको।
ल
ऊ त्यो सलकपुर हो नि त, उ त्यो पारीको रोङ गाउँपालिका।
सलकपुर।
यहाँबाट गयो हुन्छ नि।
नढेसिएन, यो ढेसिने नै होइन, मान्छेलाई थोरै सपोर्ट होस् भनेर मात्रै राखिदिएको रहेछु। ल अब बाइक चाहिँ तलै छ, हेलमेट चाहिँ यहाँनिर छ। यो चाहिँ झुक्किएर आइपुगेछ यहाँनिर। जाडो भइरहेको थियो, खोल्नु पनि बिर्सेछु। मान्छे छक्क परिरहेछ मलाई देखेर। हेलमेट सँगसँगै छु नि त म। अनि अन्तुमा अझैसम्म घाम चाहिँ आइसकेको छैन। सबैजना कोही घुरिसक्नु भयो, धेरै नै घुरेको चाहिँ बाटोमा भेटेँ मैले, तर कति अझै पर्खिराख्नु भएको रहेछ। अनि हामी पनि पर्खेर हेरेर चाहिँ जानेवाला छौँ। ल त साथीहरू, अब यहाँनिर के कस्तो हुन्छ तपाईँहरूलाई म सबै देखाउनेवालै छु।
हामी मम्मीलाई पनि ल्याएको नि मैले यहाँ।
फोटो देखेको थिएँ त। म चाहिँ पहिलोचोटि आएँ, त्यत्रो दुई तिनचोटि आएँ, तल भाइकोमा मात्रै, यो डाँडामा चाहिँ आइपुगेको थिइनँ कि। जाउँ उता भ्यू टावरमा जाउँ होला।
ए हो, म त बस्न आएको।
ल अब चाहिँ हामी एक दुईवटा फोटो खिचेर अनि घामलाई पर्खिनेवाला छौँ। अब यत्रो आइसकेपछि त हेरेरै जानुपर्ने हुन्छ। अनि के कस्तो लाग्यो भिडियोलाई चाहिँ हेर्नु होला, अल्छी नमान्नु होला। कति अन्त आउनु भएको छैन होला नि त, उहाँहरूको लागि चाहिँ विशेष हुन्छ। अनि आउनु भएकोहरूलाई त ए हामी गएको भन्ने कुरा हुन्छ।
ए हामी आएको ठाउँ भने रमाइलो हुन्छ त उता।
ल त हामी चाहिँ यसरी यहाँनिर टिकटक बनाउँदै आफ्नै धुनमा नाच्दै चाहिँ हुनुहुन्छ है। ल अन्तु लेखेकोमा यहाँ फोटो खिचौँ, हाँ यहाँ फोटो खिचौँ हो। ल एकछिनमा खिचौँ कान्छा। ल एकछिनमा खिचौँ, त्यहाँ पालै पालै हामी। अनि यो टावरमा चाहिँ हामी चढ्नेवाला छौँ। ल ल हामी यो अन्तुको भ्यू टावरमा चढ्दैछौँ गाइज। ल त फाइनली हामी भ्यू टावरमाथि छौँ, श्री अन्तुको भ्यू टावरमाथि। घाम चाहिँ अझैसम्म निक्लेको छैन है साथीहरू, घाम चाहिँ निक्लेको छैन। कति मान्छे बाटोमा फर्किसक्यो, आज देखिएन भन्दै। अनि हामी चाहिँ बा देखिन्छ कि भन्दै पर्खेर चाहिँ बसिरहेको छौँ है। ल त यो चाहिँ हाम्रो अन्तुदेखि घाम हेर्ने ठाउँ, घाम झुल्केको हेर्ने ठाउँ। ल घाम चाहिँ अब यतैदेखि फर्किन्छ भनिरहेछ। अनि म चाहिँ हेलमेटैसँग छु, किनभने तल गाडी राखेको हेलमेटै खोल्नु बिर्सेछु, जाडो पनि भइरहेको थियो। एकैचोटि माथि आइपुग्दाको टाउकोमा हेलमेट पनि यहीँनिर छ, छक्क परिरहेछ मान्छे। ठ्याक्कसँगले अहिले चाहिँ अन्तुमा घाम चाहिँ हामी हेरेरै जाउँ भनेर डेट हामी चाहिँ बसिरहेको छौँ। अब के कस्तो हुन्छ हेर्दै गर्नु होला। एकछिनमा घाम निक्ल्यो भने देखाउनेवाला छु तपाईँहरूलाई। ल एकछिनमा भेटौँला गाइस। साथीहरू यहाँ घाम चाहिँ आज चाहिँ देखिएन, पानी पो आउनु थाल्यो त, पानी आउनु थाल्यो, देख्न सक्नुहुन्छ है। पानी चाहिँ आउनु थाल्यो है कान्छी नि, पानी पर्न थाल्यो। यहाँ अन्तुमा फोटो खिचेर जाउँ होला नि। ल त अब यस्तै यस्तै भयो, अब पानी आयो, अब हामी चाहिँ फर्किनु पर्ने हुन्छ। ल त साथीहरू अब एकछिनमा भेटौँला।
अन्त्य भइगयो त, अन्त्य भइगयो त।
हँ देखिएन आज घाम चाहिँ देखिएन, देखिएन। ल अन्तुमा चाहिँ पानी पऱ्यो है गाइज, घाम पनि देखिएन, पानी आयो। अब हामी चाहिँ फर्किनु पर्ने हुन्छ। तल स्कुटीमा झोला छ नि त नि, त्यो चाहिँ भिज्छ जस्तै लागिसक्यो।
त्यही भएर त
ल आज चाहिँ घाम देखिएन।
अब हामी नेक्स्ट टाइममा आएर घाम झुल्किने टाइममा आएर देखाउँछौँ भन्नु।
अब मङ्सिरतिर अरे।
कार्तिक मङ्सिरमा 2 दिन 2 महिनामा आएर देखिन्छ।
ल पानी पनि पर्न थाल्यो, अब हामी चाहिँ जानुपर्ने हुन्छ।
अब त सकिन्छ हिँड्नु, स्याँस्याँ पनि हुँदैन।
अन्तुदेखि हामी फर्क्यौँ। अब बाटोमा के कसो हुन्छ, पानी नै पऱ्यो भने त म खिच्दिनँ, अब पानी नै आएन भने चाहिँ खिच्नेवाला छु। पानी आइसक्यो, जाउँ जाउँ कान्छी, तल हाम्रो झोला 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 कान्छी अहिले पो सम्झेँ त, त्यहाँ त धेरै चिजहरू पो छ त।
बस्नु। झोला छ त।
तल हाम्रो स्कुटी पार्किङ गरेकोमा चाहिँ झोला त्यहीँ राखेको थियौँ, भिज्छ। अब हामी त्यहाँ चाहिँ जसरी पुग्नुपर्ने हुन्छ।
भाइ डल्ले रहेछ।
ल अब डल्ले सल्ले होइन, लागि लागि केही खानु पनि पाइएन है त है।
उता खाउँला।
तल झोला भिजिसक्यो नि त।
ल त साथीहरू, हामी चाहिँ फर्किसक्यौँ।
त्यो झोलाभन्दा यही झोलामा इम्पोर्टेन्ट छ नि त।
अनि त्यहाँ पनि चार्जरहरू छ नि त।
अन्त त्यो त भिज्दैन।
भिज्छ नि, किन भिज्दैन, बुडुडु पानी आयो भने।
प्लास्टिकहरूमा सेफ छ नि त्यो त। यो कुटुटो आउँदैन भने यति हो अब सक्को।
ल त।
अब अन्चु डाँडालाई बोझ भयो भनेर नि यो जाऊ तिमीहरू भनेर यो इन्भाइरोमेन्टले पनि हामीलाई बिदा दिएको क्या। धेरै नाची बसेको थिएँ, बोझ पनि त हुन्छ होला होइन यत्रो।
ल। ल त साथीहरू, यस्तै यस्तै भयो। अब हामी चाहिँ फर्किँदैछौँ। घाम पनि देखिएन, पानी पो आउनु थाल्यो त।
के त देखिँदैन, यो उल्टो समय हो नि त, समय नै हाम्रो उल्टो।
अनि हाम्रो चाहिँ तल गाडीमै त्यो अगाडि त्यो स्कुटीको अगाडि मैले झोला राखिरहेको थिएँ एउटा। अनि त्यो झोलामा चाहिँ अब कपडाहरू के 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 सामान छ, पानी पर्न थाल्यो, भिज्छ भनेर कुद्यौँ।
कुद्यौँ।
खाजा पनि खाइएन हामीले, त्यहाँ माथि त्यो भक्काहरू चाहिँ खानु मन थियो। अब तल झोला भिज्छ भनेर आत्तिएर हामी गइरहेको छौँ।
अब।